सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टभित्र पर्ने धेरैभन्दा धेरै च्याप्टरहरूलाई छलफल गरिसकेका छौँ भने योभन्दा अघिल्ला क्लासहरूमा हामीहरुले एकाउन्टिङ फर लेबर जुन सर्ट न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ फाइनल एक्जाममा 2 मार्क्सको है, त्यो च्याप्टरलाई छलफल गर्दै थियौँ भने आजको क्लासमा पनि हामीहरु त्यसै च्याप्टरलाई अस्ति गरेका भन्दा फरक खालका फाइनल एक्जाममा आएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्नेछौँ है त। तपाईहरुले पछाडि बोर्डमा देखिसक्नु भएको छ, हामीहरुले आजको क्लासमा दुईटा क्वेसन गर्नेछौँ, जुन 4 नम्बरको क्वेसन 2080 set P oblique Q question number 18 को आईमा आएको छ है, 4 नम्बरको क्वेसन र त्यसै गरी 5 नम्बर 2080 आर क्यू क्वेसन नम्बर 18 को आईमै आएको क्वेसनलाई हामीहरु आजको क्लासमा गर्नेछौँ है त। सुरुमा हामीहरु 4 नम्बरको क्वेसनलाई सल्भ गरौँ। 4 नम्बरको क्वेसनले के भन्दैछ त भन्दाखेरि 2080 सालमा आएको छ, तपाईको ओल्ड is गोल्डमै भएको क्वेसन हो यो। The time allowed to produce 30 unit of output, 30 unit सामान चाहिँ उत्पादन गर्दैछ is 3 hours भनेको छ। अब हेर्नु ल, यस्तो खालको क्वेसन आयो भने के गर्ने भने नि साथी हो, हामीहरूले टाइम रेट सिस्टमबाट हिसाब गर्दैछौँ है। यहाँ 4 भन्दा माथितिर त लेखेको छुइनँ मैले, यहाँनिर टाइम रेट सिस्टमबाट गर्ने हो कि पिस रेट सिस्टमबाट गर्ने हो हामीहरूले पहिले छुट्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ क्वेसनले तोकिदिन्छ है, टाइम रेट सिस्टमबाटै गर्नु भएर, कहिले पिस रेट सिस्टमबाटै गर्नु भएर तोकिदिन्छ। यदि क्वेसनमा केही पनि भनेको छैन भने हामीहरूले जुन तरिकाले सजिलो लाग्छ आफूलाई है, त्यही तरिकाले वेजेस, टोटल वेजेस निकालिदिँदा हुन्छ है त। टाइम रेट सिस्टमको आधारमा गर्दा पनि भयो, पिस रेट सिस्टमको आधारमा पनि गर्दा पनि भयो। जस्तै यहाँ हेर्नु त 3 आवर्स एक वर्क, यहाँ हेर्नु होला, ए worker produce 500 unit of output, 500 unit चाहिँ उत्पादन गर्ने रहेछ यो कम्पनीले है। During the month wages rate per hour भनेर दिएको छ। ल यो सुरुमा यसलाई गिभन ताने मैले है, यो 4 नम्बरको क्वेसनको गिभन ताने मैले। गिभनमा के दिएको छ, वेजेस रेट पर आवर्स दिएको छ। ल वेजेस रेट पर आवर कति दियो, 600 दियो है, 600 दिएको छ। अब हामीलाई के चाहिन्छ त भन्दाखेरि हामीहरूले ल टाइम रेट सिस्टमको आधारमा गऱ्यौँ अरे यो क्वेसन है, टाइम रेट सिस्टमकै आधारमा तपाईँहरूलाई पनि त्यो ओल्ड is गोल्डमा टाइम रेट सिस्टमकै आधारमा गर्नु भनेर यो 4 नम्बरमा क्वेसन दिएको छ है। यो क्वेसन त्यहाँ हेर्नु होला। अब टाइम रेट सिस्टमबाट टोटल वेजेस निकाल्दा के हो त फर्मुला भन्दाखेरि total hour work into wages rate per hour. ल टोटल वेजेस भनेर लेखिदिउँ, ल टोटल वेजेस भनेर लेखिदिउँ। यसको फर्मुला के अरे, total hour work, total hours work into wages rate per hours भनेर लेखिदिउँ है। अब हेर्नु total hour work into wages rate per hour, क्वेसनमा के दिएको छ, वेजेस रेट पर आवर त दिइसक्यो, कति दियो, 600 दियो, ल 600 दियो है। अब टोटल our work त हामीसँग छैन, यसलाई निकाल्नु पर्यो क्या। मैले सुरुको क्लास गराउँदा पनि तपाईँहरूलाई के भनेको थिएँ भने यदि हामीहरू टाइम रेट सिस्टमको आधारमा हिसाब गर्दैछौँ भने जुन टाइम रेट सिस्टमलाई पछाडि राखिदिने, युनिटलाई अगाडि राखिदिने। यदि पिस रेट सिस्टमको आधारमा हिसाब गरिँदैछ भने युनिटलाई पछाडि राखिदिने, समयलाई अथवा टाइमलाई अगाडि राखिदिने भनेको थिएँ मैले। अब हेर्नु ल कसरी गर्नु पर्यो भने नि साथी हो, यहाँ हेर्नु ल, जस्तै यहाँ हेर्नु त 30 unit of output is 3 hours भनेको छ। यतिले क्या यहाँ हेर्नु त 3 unit of output is 3 hours भनेको छ। हामीहरू टाइम रेट सिस्टमबाट हिसाब गर्न खोज्दैछौँ, आवर्सलाई पछाडि राख्ने, युनिटलाई अगाडि राख्ने। अनि यहाँ हेर्नु 30 युनिट्स भनेर लेख्ने, हेर्नु है के गरेको भन्ने कुरा म बुझाउँछु। 3 आवर्स भनेर लेख्ने, हेर्नु त युनिटलाई अगाडि राख्ने, आवर्सलाई पछाडि राख्ने। के सिस्टमबाट गरियो भने टाइम रेट सिस्टमबाट। अब यही क्वेसन हामीहरू पिस रेट सिस्टमबाट गर्दै भएको भए आवर्सलाई अगाडि राख्थ्यौँ, युनिटलाई पछाडि राख्थ्यौँ है, त्यसरी बुझ्नु पर्यो। ल यति गरिसकेपछि 30 युनिट बनाउन 3 घन्टा लाग्ने रहेछ। 30 युनिट सामान उत्पादन गर्न कति घन्टा लाग्ने रहेछ, 3 घन्टा लाग्ने रहेछ। ल 1 युनिट सामान बनाउन कति लाग्छ त अब लु भन्नु त, 1 युनिट बनाउन 3 का भने 30 आवर्स लाग्छ। किन 30 युनिट बनाउन पो 3 घन्टा लाग्छ त, 1 युनिट बनाउन त कम्ती लाग्छ नि त, त्यही भएर डिभाइड गरियो। अब फेरि हेर्नु यहाँ कति छ, 500 युनिट छ कि छैन। अब 500 युनिट आउटपुट गर्ने रहेछ ड्युरिङ the month भनेको छ त्यो महिनामा, भने यो युनिटको अगाडि कति राख्ने, 500 युनिट है, युनिट्स भनेर राख्ने। ल अब 30 3 का पनि 30 इन्टु 500, किन इन्टु 500 भयो सर भन्नुहुन्छ भने सुन्नु ल, जस्तै किन इन्टु 500 भयो, एक युनिट बनाउन पो कम्ती लाग्छ त, 500 युनिट भनेको त बढी हो नि त, बढी बनाउन बढी समय लाग्छ, त्यसले गर्दा यो गरिदिउँ ल 3 0 0 काटिदिने। ल कचाको त्यो क्यालकुलेसनबाटै गरौँ हामीहरू, मैले क्यालकुलेटर युज गरेँ, तपाईँहरूले पनि क्यालकुलेटरै युज गर्नु होला है।
3 इन्टु 500 डिभाइडेड बाई 30 गर्दा 50 आउने रहेछ। कति आउने रहेछ? 50 आउने रहेछ। यो के आयो? Therefore total hour work, total hours work equals to 50 आयो। यहाँ हेर्नु है त, टोटल our work कति आयो? 50 आयो। भनेपछि अब गरिदिउँ ल, 50 आयो है। ल फेरि एकताल गरौँ ल, त्यहाँनिर 3 इन्टु 500 डिभाइडेड बाई 30 गर्दाखेरि कति आउने रहेछ भन्दाखेरि 50 होला। 600 इन्टु 50 गर्दा 30,000 आउने रहेछ। यसको एन्सर लेखिएन छ, म हेरिहालेँ ल। 30,000 आयो। यो कति नम्बरको क्वेसन हो त भन्दाखेरि 4 नम्बरको क्वेसनमा 30,000 एन्सर पनि मिलिसक्यो। ल 30,000 एन्सर पनि मिलिसक्यो, टोटल वेजेस आइसक्यो यसरी है। यो क्वेसन पनि हामीले पुरा गर्यौँ। अब हेर्नु, यो मैले मेटेँ, तपाईँहरूले फेरि हेर्नु होला, यही पुस गरेर अगाडि लगेर है। यो 4 नम्बरको क्वेसन यति गरेर हामीहरूले 30,000 निकाल्यौँ टोटल वेजेस, यसलाई सक्यौँ। अब यसरी नै हामीहरू अर्को क्वेसन गरौँ ल। यहाँ हेर्नु, अब 4 नम्बरको त हामीले गऱ्यौँ, एन्सर निकाल्यौँ है। यही आधारमा तपाईँहरूले यस्तै यस्तै क्वेसन खोजेर गर्नु होला। ओल्ड is गोल्डमा यस्ता क्वेसन अलिक बढी हुन्छन् है। अब हेर्नु, यसको गिभन सारौँ ल। गिभन भनेर लेखिदिउँ। 5 नम्बरको क्वेसन गर्दैछौँ। यहाँ हेर्नु, ए वर्कर अर्न भनेको प्राप्त गर्नु क्या हो, रुपिस 24,000। वर्करले चाहिँ अर्न गर्यो अरे के 24,000 in a week 6 working days भनेको छ है। जम्मा टोटल कति वेजेस चाहिँ अर्न गर्यो अरे वर्करले भन्दाखेरि 24,000 भनेपछि टोटल वेजेस दिएको रहेछ है। टोटल वेजेस अघि हामी टोटल वेजेस निकाल्थ्यौँ, अहिले के गर्यो टोटल वेजेस दियो। यसको रिक्वायर्ड सारिन छु मैले, वेजेस रेट यो निकाल्नु भने होला, वेजेस रेट पर आवर निकाल्नु भने चाहिँ यो क्वेसन हेर्दैखेरि है। ल वर्कर यति भयो, in a week 6 working days भनेको छ, यो डेज हो। His working hours per day 8 घन्टा, एक हप्तामा 6 दिन काम गर्दा रहेछन्। एक दिनमा कति घन्टा काम गर्दा रहेछन् भन्दाखेरि 8 घन्टा भनेपछि टोटल our work निकालिदिउँ। टोटल आवर्स वर्क किन यो निकालिँदैछ भन्ने कुरा बुझ्नु है। यहाँ हेर्नु त 6 विक वर्किङ डेज भनेको हप्तामा 6 दिन काम गर्छन् अरे है। अनि एक दिनमा वर्किङ आवर्स पर डे भनेको वर्किङ आवर्स पर डे क्या, एक दिनमा कति घन्टा काम गर्छन् 8 घन्टा हो। 6 8 कति हुन्छ ल, 6 इन्टु 8 गरिदिउँ, 6 8 48 आउने रहेछ। ल 48 आयो है। अब यो दुईटा आइसकेपछि अब हेर्नु त टोटल वेजेसकै फर्मुला लगाइदिउँ, टोटल वेजेसको फर्मुला लगाइदिउँ। यहाँ हेर्नु त टोटल वेजेसको टाइम रेट सिस्टमको आधारमा फर्मुला लाउँदा total hour work into wages rate per hour, total hour work into wages rate per hours भनेर लेखिदिउँ। यहाँ रिक्वायर्ड मैले सारिन छु। रिक्वायर्डमा के भनेको थियो भने यही भनेको थियो, वेजेस रेट पर आवर निकाल्नु भनेको छ यो क्वेसनमा। तपाईँहरूले क्वेसन हेर्नु होला। टोटल वेजेस भनेको छ। ल टोटल वेजेस कति हजार? 24,000। 24,000 दिएकै छ हामीहरूलाई क्वेसनमा। टोटल our work कति निकाल्यौँ? 48 निकाल्यौँ into wages rate per hours भनेर लेखिदिउँ। Therefore wages rate per hours निकाल्न कसरी गर्ने? यो 48 मुनि गएर भाग गर्छ भनेपछि 24,000 डिभाइडेड बाई 48 गरिदिने, आइहाल्यो एन्सर है। ल 24,000 डिभाइड बाई 48 गरिदिउँ त कति आउँछ? 500 आउने रहेछ। वेजेस रेट पर आवर कति आयो? 500 आयो। यसरी कहिलेकाहीँ बिचको कुरा पनि सोध्छ है। अहिले हामीहरूलाई के सोधो? यो सोधेको थियो, यो वार्ड भनेको थियो, यो पनि दिएको थियो, यो टोटल वेजेस पनि दिएको थियो। यो क्वेसन हेरेर हामीहरूले पत्ता लगाउनु पर्ने हुन्छ है। यसरी नै हामीहरू क्रमिक रूपमा अरू पनि क्लास लिएर आउनेछौँ। अबका क्लासहरूमा हामीहरू पिस रेट सिस्टमका आधारमा टोटल वेजेस निकाल्न सिक्नेछौँ भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर। हस्त नमस्कार, धन्यवाद।